नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आफूहरूले आयोजना गरेको विशेष महाधिवेशन वैधानिक भएको दावी गर्नुभएको छ। भ्रिकुटी मण्डपमा जारी पार्टीको विशेष महाधिवेशनमा समसामयिक राजनीतिक प्रस्ताव पेश गर्दै उहाँले संविधान, कानून र निर्वाचन आयोगले समेत आफूहरूले आयोजना गरेको विशेष महाधिवेशनलाई अवैधानिक भन्न नसक्ने जिकिर गर्नुभएको हो। साथै थापाले तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नका लागि आफ्नो पार्टीले सशक्त भूमिका निर्वाह गर्ने बताउनु भएको छ। नेपाली कंग्रेस सो निर्वाचनमा सहभागी हुने र त्यसलाई भव्यताका साथ सफल पार्न लागि पर्ने महामन्त्री थापाको भनाइ थियो।
विशेष महाधिवेशन वैधानिक छ कि छैन, यसको वैधानिक प्रावधान के छ? हाम्रो संविधानले के भन्छ? संविधानले राजनीतिक दल बिरलै मात्र यस्तो संविधान छ जुन संविधानमा राजनीतिक दल सम्बन्धी व्यवस्था गरिएको छ। त्यो मध्येको एउटा संविधान भनेको हाम्रो संविधान पनि हो। त्यसैले संविधानभन्दा माथि केही पनि छैन। त्यो संविधानको व्यवस्था के छ, राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था के छ, त्यसको आधारमा हाम्रो विधान निर्वाचन आयोगबाट प्रमाणित भएको विधान हो। आज यो विषयको बारेमा कसैले कानुनी प्रश्न उठायो भने नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन, सक्दै सक्दैन। ढुक्क भएर बस्नुहोस्, सक्दैन। त्यसको आधार के छ भनेर मैले यसमा खुलाएको छु।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने व्यवस्था संविधानमा नै गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। पार्टीको विशेष अधिवेशनको बन्द सत्रमा सांगठनिक प्रतिवेदन पेश गर्दै उहाँले देश र पार्टी दुवै असफल हुने भएकाले एउटै व्यक्तिलाई दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने गरी आफूले सो प्रस्ताव गर्नु परेको बताउनुभयो। महामन्त्री शर्माले मुलुकको अस्थिरताबाट स्थिरतामा लैजाने कुरामा पनि नेपाली कंग्रेसले अग्रसरता पहल कदमी लिनुपर्ने बताउनुभयो।
चुनाव हुने, नयाँ सरकार बन्ने, तर प्रधानमन्त्री पुरानै हुने। चुनाव हुने, नयाँ सरकार बन्ने, तर प्रधानमन्त्री पुरानै हुने। 1.5 दशक यता हामीले निरन्तर यो अभ्यास गर्दै आयौँ। यसले एकातर्फ नागरिकमा असन्तुष्टि बढायो, नेतृत्वलाई अलोकप्रिय बनायो, अर्कातर्फ सार्थक परिणाम पनि दिन सकेन। यो भयो समस्या। अब हामी यसको बारेमा दृष्टिकोण बनाउँछौँ। विगतका गल्ती सच्याउँदै यो विशेष महाधिवेशन उद्घोष गर्दछ, नेपाली कांग्रेसको तर्फबाट भविष्यमा कोही पनि दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्ने छैनन्। दुई पटक मात्रै प्रधानमन्त्रीको यो नीतिलाई नेपालको संविधानमा लिपिबद्ध गर्न नेपाली कांग्रेसले अग्रसरता लिनेछ। यस सम्बन्धी थप विवरण महामन्त्री गगन थापाको डकुमेन्टमा थप आउने नै छ, आउँदै नै छ। 2, बितेको 3 दशकमा सरकार पटक पटक अस्थिर हुँदा हामीले नीतिगत स्थिरताका लागि सार्थक पहल र सुनिश्चितता गर्न नसक्नु हाम्रो सामान्य गल्ती थिएन। जलविद्युत होस् वा कृषि, भौतिक विकास होस् वा निजी क्षेत्रलाई गर्ने व्यवहार, जबरजस्त जब जब सरकार बदलियो त्यसले सबै क्षेत्रलाई असर गर्यो। यो भयो समस्या। हामी यसको निदानको औषधि पनि प्रस्ताव गर्ने क्रममा छौँ। विगतको गल्ती सच्याउँदै यो विशेष महाधिवेशन संकल्प गर्दछ, देशलाई नीतिगत सुनिश्चितताका साथ अग्रगतिमा लग्न पहल र नेतृत्व गर्नेछौँ। 3, चुनावी गठबन्धन नेपाली राजनीतिमा मतदाताको स्वतन्त्र विवेक एवं पार्टी सदस्यको सम्मानलाई असर पुर्याएको एक अध्याय थियो। यही आत्मसमीक्षाको साथ गोदावरीमा सम्पन्न पछिल्लो महासमिति बैठकले आगामी चुनावमा एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेको थियो। विगतको गल्ती सच्याउँदै महासमितिको त्यो निर्णय स्मरण गर्दै नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन आगामी निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगरी एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गर्दछ। 4, राष्ट्रको बजेट निर्माण गर्दा कतिपय प्रभावशाली नेताहरूको निर्वाचन क्षेत्रमा बढी बजेट खन्याइने र कतिपय क्षेत्रमा भने सांसदको प्रभाव नपुग्दा तुलनात्मक रूपले न्यून बजेट परेको गुनासो संसदमा पटक पटक सुनिएका छन्। नागरिकमा निरन्तर असन्तोष जन्माउने यो प्रवृत्ति देशको ढिकुटीप्रतिको खेलवाड पनि हो। यो विशेष महाधिवेशन यस्ता प्रवृत्ति सम्पूर्ण नियन्त्रण गर्ने संकल्प गर्दै समन्यायिक विकासको अवधारणा मर्यादित ढङ्गले अवलम्बन गर्ने निर्णय गर्दछ। 5, विगतमा बितेका केही दशकमा विकासका कतिपय परियोजना लहरका भरमा अघि बढाइएको देखिन्छ।
सरकारले आगामी माघ 4 गते राष्ट्रिय सभाको बैठक आह्वान गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। राष्ट्रिय सभाको बैठक संघीय संसद सचिवालय सिंहदरबारमा माघ 4 गते आइतबार बिहान 11 बजे बस्ने गरी आह्वान गर्न सिफारिस गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने रकम बुझाउन पनि स्वीकृति दिएको छ। नेपालले भूकम्पबाट पीडित म्यानमारको पुनर्निर्माणको लागि सहयोग गर्ने निर्णय पनि गरेको छ।
2082 पुस 28 गतेको मन्त्रीपरिषदको बैठकका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने सन् 2024 को वार्षिक योगदान अमेरिकी डलर रकम 2,83,503 अमेरिकन डलर प्रदान गर्न स्वीकृति दिने निर्णय भएको छ। 2. वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 स्वीकृत गर्ने निर्णय भएको छ। 3. 2025 मार्चको भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि फैया बौद्ध पगौडाको अभिलेखालय पुनर्निर्माण र गङ्गाघाट मन्दिरको पुनर्निर्माणको लागि अमेरिकी डलर 3,50,000 आर्थिक सहयोग उपलब्ध गराउने निर्णय भएको छ। 4. मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 5. गोरखापत्र संस्थानको अध्यक्ष पदमा श्री गोविन्द प्रसाद भण्डारी भक्तपुरलाई तोक्ने निर्णय भएको छ। र 6. सम्वत 2082 साल माघ 4 गते आइतबारको दिन बिहान 11 बजे सङ्घीय संसद सचिवालय सिंहदरबारमा सङ्घीय संसदको राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शान्ति सुरक्षाको कारणले निर्वाचन प्रभावित नहुने बताउनु भएको छ। आयोगले सोमबार आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा उहाँले शान्ति सुरक्षाबारे आशंका गर्नु नपर्ने बताउनु भएको हो। निर्वाचनमा शान्ति सुरक्षाका लागि करिब 5.5 लाख जनशक्ति परिचालन गरिने उहाँले जानकारी दिनुभयो। उहाँले 2048 साल पछिका सबै निर्वाचन विभिन्न चुनौतीका बीच सफलतापूर्वक सम्पन्न गरिएको उल्लेख गर्दै आगामी निर्वाचनलाई पनि भयरहित ढंगले सम्पन्न गर्ने उहाँले बताउनुभयो।
शान्ति सुरक्षा लगायत निर्वाचनको क्रममा अहिले लगभग 5-5.5 लाख जनशक्ति परिचालन हुँदैछ र पहिला पहिला पनि हाम्रो निर्वाचन हुँदाखेरि अब जस्तो 48 भन्दा पछाडि 64को संविधान सभाको निर्वाचन, 70को संविधान सभाको निर्वाचन लगायतका सबै निर्वाचनहरू हामीले भोग्यौँ, बेहोर्यौँ। भोग्दा बेहोर्दा पनि निर्वाचन के हो, हुन्छ हुँदैन लगायतको भन्ने विषयहरू निर्वाचनको अघिल्लो दिनसम्म पनि आउँछ। तर निर्वाचन बाहेक अर्को कुनै विकल्प नभएको निर्विकल्प निर्वाचन भएकाले शान्ति सुरक्षाको सन्दर्भमा सरकार असाध्यै सचेत छ। हामीले दर्जनौँ पटक सरकारको अगुवा अर्थात् मन्त्रीहरू, सचिवहरू र सुरक्षा निकायका प्रमुखहरूसँग भेटेर छलफल गरेका छौँ। के हो तपाईँहरूको शान्ति सुरक्षाको पाटो कसो छ भनेर भन्दाखेरि शान्ति सुरक्षाको सन्दर्भमा यहाँहरूले कुनै पनि कमी कमजोरी छ कि भनेर आशंका गर्नुपर्ने स्थिति छैन। शान्ति सुरक्षा पूर्ण प्रत्याभूत गर्न सरकार तयार छ भनेर सरकारको तर्फबाट र सुरक्षा निकायका प्रमुखहरूको तर्फबाट पनि यो भनाइ आएको हुनाले शान्ति सुरक्षाको सन्दर्भलाई लिएर शङ्का उपशङ्का व्यक्त गर्ने लगायतका विषयवस्तुहरूलाई छोडिदिउँ। अब त्यो विषयहरू चर्चाको विषय रहेन। किन चर्चाको विषय रहेन भने हामीले थुप्रै निर्वाचनहरू हतियार थुप्रै बाहिर भएर पनि निर्वाचन गरेका छौँ। बाहिर कोही के कति हतियार छ र निर्वाचन बिथोल्ने शक्तिहरू के कसो छ भनेर पहिचान नभएको बेलामा पनि जमर्को कसरी निर्वाचन गरेका छौँ र निर्वाचन सम्पन्न गरेका छौँ। त्यसो भए हुनाले अहिलेको परिस्थिति र परिवेशमा बाहिर त्यो किसिमको खतरनाक छ भन्ने कुरो आयोगले पनि महसुस गरेका छैन, सरकारको तर्फबाट पनि त्यो महसुस गरेको हामीलाई आभास भएको छैन। त्यसो भएको हुनाले शान्ति सुरक्षाको सन्दर्भमा निश्चित रूपमा प्रत्याभूत हुन्छ। फेरि हिजो बिथोलिएको समाज, अनुशासन भङ्ग भएको समाज, शान्ति सुरक्षा चाहिँ भङ्ग भएको समाजमा अब शान्ति सुरक्षा नभइकन निर्वाचन हुँदैन भन्ने तपाईँ हामी सबैको एकमत भएको हुनाले पहिला पहिला हुने निर्वाचनभन्दा अहिले अलि विशेष परिस्थितिबाट सबैले सतर्कता अपनाएर त्यो निर्वाचन सम्पन्न गर्नुहुन्छ। त्यसकारण निर्वाचनको सन्दर्भमा शान्ति सुरक्षाको जोखिम छ भनेर कहीँबाट प्रश्न आउने कुरो भएन र निर्वाचन आयोग र शान्ति सुरक्षा समितिले उच्च जोखिम, जोखिम र मध्यम खालको भनेर निर्वाचन क्षेत्र पहिल्याएको छ। तर त्यो पहिल्याउँदाखेरि पनि म के भन्छु भने हाम्रो 79 सालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन र स्थानीय तहको निर्वाचनमा हामीले जसरी मूल्याङ्कन गरेर उच्च जोखिम र जोखिम र सामान्य भनेर वर्गीकरण गरेका थियौँ, त्यो हाम्रो विश्लेषण मिलेन। कतिपय उच्च जोखिम भनेको सामान्य प्रकृतिले निर्वाचन सम्पन्न भए, सामान्य भनेर हामीले मूल्याङ्कन गरेर ध्यान नदिएको ठाउँमा उच्च जोखिम रह्यो, तर पनि हामीले निर्वाचन सम्पन्न गऱ्यौँ। त्यसैले शान्ति सुरक्षाको सन्दर्भमा यहाँभन्दा मैले धेरै नभनौँ। सरकारले सुनिश्चितता प्रदान गरेको छ, निर्वाचन आयोगले नै विश्लेषण गरेर के हो त भनेर विश्वास गरेको छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी विभाजन हुन नदिने बताउनु भएको छ। सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले आफूले पार्टी जोगाउन कोसिस गरिरहेको र पार्टी जोगाएरै छाड्ने बताउनुभयो। उहाँले पार्टी फुट्छ कि भन्ने चिन्ता नगर्न पनि आग्रह गर्नुभयो। सबैसँग समन्वय गरेर मिलाएर अघि बढाउने उहाँको प्रतिबद्धता छ।
पार्टी जोगाउन त कोसिस गर्दैछु, पार्टी जोगिन्छ, त्यो चिन्ता नगर्नुहोस् होइन। मेरो एउटै चिन्ता के छ भने पार्टी फुट्न हुँदैन र म फुट्न दिन्न। सूत्रको कुरा होइन, समन्वय गरिकन मिलाएर लग्ने हो, पार्टीलाई एक ढिक्का बनाएर लग्ने हो, त्यसमा म लागिरहेको होइन। म जहिले पनि संवाद त गरिहाल्छु, किन नगर्ने, पार्टीको मान्छे होइन उहाँहरू, संवाद गर्नु।
जेनजी अगुवा मिराज ढुङ्गाना नेतृत्वको समूहले सर्वपक्षीय सरकार गठनको माग गर्दै प्रदर्शन गरेको छ। सोमबार काठमाडौँको माइतीघर मण्डलामा ढुङ्गाना समूहले वर्तमान सरकारले जेनजी आन्दोलनप्रति धोका दिएको भन्दै सर्वपक्षीय सरकार गठनको माग गर्दै प्रदर्शन गरेको हो। ढुङ्गानाले सुशीला कार्की नेतृत्वको सरकार विफल भइसकेको भन्दै राजनीतिक दल र नागरिक समाज सम्मिलित सर्वपक्षीय सरकार गठन गर्नुपर्ने बताउनुभयो।
सांसद भएर प्रतिनिधि सभा चाहिँ बनाएर अनि त्यसपछि गर्दाखेरि मिल्छ, सर्वसहमतिमा पोसिबल छ। यदि हामी यो बिग्रेको सिस्टमको वैधानिकता नै समातेर नै जान्छौँ भने हामी कतै पुग्नेवाला छैनौँ। सिस्टमै बिग्रेको छ, वैधानिकता समातेर तपाईँ कहाँ पुग्नुहुन्छ? मैले भनेको अहिले सर्वसहमतिमा चाहिँ सम्झौता गरेर अनि त्यसपछि चाहिँ
सर्वपक्षीय सरकारमा चाहिँ नि तपाईँले नयाँ पनि होइन पुरानो पनि होइन भन्नुहुन्छ, त्यसो भए कसको सरकार हुन्छ? त्यसो भए को हुन्छ त्यहाँ भनेको के सर्वपक्षीय सरकारमा?
होइन। सर्वसहमति भनेपछि यस्तो भयो कि नयाँ जुन पात्रहरू जुन पुराना पार्टीहरूको,
के तपाईँले
होइन,
तपाईँ एकछिन पर्खिनुहोस् न, एउटा त एन्सर गर्ने, थोरै
एकछिन बोल्न
अब मलाई प्रधानमन्त्री बनाउनु पर्छ
धैर्य त राखिदिनुहोस् यार।
एकछिन
भनेर सडकमा आउनुभएको हो?
तपाईँ हल्ला नगर्नुहोस् न, तपाईँ के थोरै डिसिप्लिन राख्नुहोस्, एउटाले सोद्धाखेरि तपाईँ पनि सुनिदिनुहोस्।
एकछिन यो प्रश्न जवाब
यति नैतिकता छैन भने तपाईँ जानुहोस्, पर्खिनुहोस् है, कस्तो अचम्म हुनुहुन्छ।
भन्नुहोस् न त भाइ।
यस्तो हो, नयाँ पुराना सब राखेर सर्वसहमति गर्ने हो, तर नेतृत्व ती पुराना नेता शीर्ष नेताहरूले गर्ने होइन। यो कुरामा हामी क्लियर छौँ।
नेपाली कंग्रेसका नेता गोपालमान श्रेष्ठले वर्तमान राजनीतिक संकट टार्नको लागि सर्वपक्षीय गोलमेच सम्मेलन गर्नुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेसको विशेष महाधिवेशनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले जेनजी, नयाँ उदाएका शक्ति र राजनीतिक दलको बीचमा गोलमेच सम्मेलन गर्नुपर्ने बताउनु भएको हो। उक्त सम्मेलनको नेतृत्व नेपाली कंग्रेसले गर्नुपर्ने उहाँको भनाइ छ।
सर्वसम्मत सर्वदलीय जीएनजीदेखि लिएर धेरै शक्तिहरू अहिले आएको छ, उनीहरूको गोलमेज सम्मेलन नेपाली कांग्रेसले गर्नुपर्छ र सबैलाई लिएर नेपाली कांग्रेसले नेतृत्व लिएर अगाडि बढ्नुपर्छ। अनि यो महाधिवेशनले सफलतापूर्वक आफ्नो विधि विधान अनुसार निर्णय गर्नुपर्छ। त्यो निर्णयलाई के भने विधान र संविधान र कांग्रेसको विधान अनुसार त्यसलाई मान्नुपर्छ। मैले भने राष्ट्रिय एकताको खाँचो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले नेपालको कुल स्वास्थ्य खर्चको सबैभन्दा ठूलो हिस्सा नसर्ने रोगको उपचार र यससँग सम्बन्धित समस्यामा खर्च भइरहेको बताउनु भएको छ। एनसीडी एलायन्स नेपालद्वारा आयोजित कार्यक्रममा बोल्दै मन्त्री गौतमले अधिकांश नसर्ने रोगहरू रोकथाम गर्न सकिने भए पनि उपचारमा मात्र केन्द्रित हुँदा राज्यमाथि ठूलो आर्थिक भार थपिएको बताउनु भएको हो। मन्त्री गौतमले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको वित्तीय खाडलका बारेमा समेत टिप्पणी गर्नुभयो।
To
Go, but we've at least made small, small baby steps, and we will certainly reach there. So after all this, my request to you, especially those of you who are here, you are members of the civil society and working by your own personal commitments to yourself and your zeal to support the people of Nepal and Asia region now, because all the partners are here as well. So what I would request you is to further enhance your efforts around prevention, because curative is extremely expensive and unnecessary burden, not just to the health system, but to the families as well. Looking after a sick one is very, very challenging rather than staying happy and healthy. So with these few words, thank you again for inviting me, and I'm sure there will be a lot of learning from all the countries that are and will be present in this meeting, along with our colleagues from Geneva, WHO partners. Thank you. You all have always been supporting us. So with these few words, I would like to say thank you and namaste. And as the announcement was made before, I have to leave, and I wish a very grand success to this meeting. And I look forward to getting the results of what you chart for 2026 to 2030. I think that's the plan. So I look forward to looking at those recommendations and making a plan to support whatever you develop. So thank you so much.
सरकारले 28औं भूकम्प सुरक्षा दिवस मनाउने भएको छ। आगामी माघ 2 गते सबै तहका सरकार सबै नागरिकको तयारी भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने नाराका साथ भूकम्प सुरक्षा दिवस मनाउन लागि हो। विक्रम सम्वत 1990 साल माघ 2 गतेका दिन 2:24 जाँदा गएको महाभूकम्पको स्मृतिमा गृह मन्त्रालयको संयोजकत्वमा 2055 सालदेखि हरेक वर्ष माघ 2 गतेका दिनलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाइँदै आएको छ।
सबै तहका सरकार सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने मूल नाराका साथ देशव्यापी रूपमा विविध कार्यक्रमहरू सञ्चालन गरी 28औं भूकम्प सुरक्षा दिवस देशैभर मनाउने कार्यक्रम रहेको छ। यस दिवसको मूल समारोहको कार्यक्रम काठमाडौँ महानगरपालिका स्थित खुला मञ्चमा आयोजना गरिनेछ। यस दिन बसन्तपुर क्षेत्रमा विभिन्न संस्थाहरूले लामबद्ध भई भूकम्प सुरक्षा र्यालीमा भाग लिनेछन्। बसन्तपुरबाट सुरु भएर उक्त र्याली आकाश भैरव, इन्द्रचोक, असन, भोटाइटी हुँदै कार्यक्रम स्थल खुला मञ्चमा आइपुग्नेछ। र्याली पश्चात सम्माननीय प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा मूल समारोह समितिको कार्यक्रम आयोजना गरिनेछ। कार्यक्रम स्थलमा दुई दिने भूकम्प सुरक्षा प्रदर्शनी कार्यक्रमको आयोजना गरिनेछ। सो कार्यक्रममा विपद जोखिम न्यूनीकरणको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको पनि सहभागिता रहनेछ। भूकम्प सुरक्षा दिवसको उपलक्ष्यमा मूल समारोहको कार्यक्रम बाहेक विभिन्न निकायहरूको सक्रियतामा प्रदेश तथा स्थानीय तह लगायत देशभरि नै गोष्ठी, छलफल, र्याली, अन्तर्क्रिया, प्रदर्शनी, प्रतियोगिता कार्यक्रमहरू, रक्तदान, सडक नाटक, अडियो भिडियो कार्यक्रमहरू लगायतका विभिन्न प्रचार प्रसार कार्यक्रमहरू आयोजना हुनेछ। राष्ट्रिय तथा देशव्यापी रूपमा मनाइने अन्य कार्यक्रमको सूचीहरू तयार गरी यहाँहरूलाई वितरण भएकै छ। प्रचार प्रसारलाई थप प्रभावकारी बनाउन यस दिवसको मूल नारा सुहाउँदो पोस्टर समेत तयार गरी उपलब्ध गरिएको छ। प्रचार प्रसारका लागि सन्दर्भ सामग्रीहरू सहरी विकास तथा वन निर्माण विभागको वेबसाइटमा पनि राखिएको छ। भूकम्पबाट सुरक्षित रहन सुदृढ पूर्व तयारी गर्नुपर्छ र हाम्रा घर संरचनाहरू पनि बलियो बन्नुपर्दो रहेछ भन्ने जस्ता विषयहरू विगतका भूकम्पहरूबाट सिकेको पाठ भूकम्पीय जोखिम न्यूनीकरणका लागि महत्त्वपूर्ण भएकोले यसको व्यापक प्रचार प्रसार गरी जनचेतना अभिवृद्धि गर्न सञ्चार जगतको महत्त्वपूर्ण भूमिका रहने भएकोले देशव्यापी रूपमा आयोजना हुने विभिन्न कार्यक्रमहरूमा सहभागी भई भव्य रूपमा यो भूकम्प सुरक्षा दिवस सफल पारिदिनु हुन समेत आग्रह गर्न चाहन्छु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले नेपाल पर्वतारोहण संघलाई एकाधिकार दिन नसकिने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो कुरा स्पष्ट पार्नु भएको हो। मन्त्री सिन्हाले मुलुकको परिवर्तित सन्दर्भ र संघीयता अनुसार पनि एउटै संस्थालाई एकाधिकार हुने गरी कानुनी व्यवस्था गर्न उपयुक्त नहुने तर्क गर्नुभयो।
नेपाल उसको पर्वतारोहण सङ्घको कुरा छ, पर्वतारोहण सङ्घले अहिलेसम्म गरिआएको दिएको योगदानहरू भनेर भनेको त अतुलनीय नै छ। वास्तवमा उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। तर अब यस्तो विचार हामीले गर्नै पर्ने अवस्था यहाँनिर के छ मान्यज्यूहरूको अगाडि मैले राख्नुपर्ने भने यो संस्थाको सुरुवात कसरी भयो, कसरी स्थापना भएको छ। एउटा नेपाल सायद मलाई लाग्छ संस्था दर्ता ऐन अन्तर्गत दर्ता भएर केही सीमित व्यक्तिहरूबाट संस्थापना भएर अहिले ठुलो स्केलमा उहाँहरूले चाहिँ काम गरिराख्नु भएको र बिचमा साबिकको ऐनमा पनि सायद मलाई चाहिँ पछि संशोधन भयो या के भएको छ त्यसमा त्यो अलि मैले अध्ययन गर्न भ्याएको छैन। तथापि अब यदि त्यस्तो अवस्था हो भने अहिलेको स्थितिमा यस्ता प्रकारका अब अन्य संस्थाहरू पनि छन्, जस्तो अब हाम्रै नेपाल माउन्टेन एकाडेमी भनेर चाहिँ नेपाल सरकारले नै स्थापना गरेको होइन, सचिवज्यूले अहिले त्यसमा अलिकति स्पष्ट गर्नुहुन्छ थप। फेरि Nepal national mountain guide association भनेर अहिले पनि ट्रेनिङ दिनको निमित्त त्यो संस्थाहरू पनि छन्, अरू अरू पनि संस्थाहरू अहिले दर्ता भएका छन्। अब एउटा संस्था दर्ता ऐन अन्तर्गत दर्ता भएको सीमित संस्थालाई ऐनले छुट्टै यदि चाहिँ पूर्ण एकाधिकार यदि दिने हो भने अब सङ्घीयताको हिसाबले यसले कस्तो स्वरूप लिने हो, किन भन्दाखेरि त्यसमा अरू अरूले यस्तै प्रकृतिको अरू संस्था दर्तै गर्न नपाउने हो कि, किन संस्था दर्ता ऐनले त सबै नेपाली नागरिकलाई संस्था दर्ता गर्न छुट दिएको छ। उहाँहरू यसमा चाहिँ यदि पोख्त हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, उहाँले ट्रेनिङ प्राप्त हुनुहुन्छ भने उहाँले छुट्टै संस्था दर्ता गर्नुभयो भने उहाँले पनि फेरि आफ्नो रिकग्निसन माग्न आउनुहुन्छ। त्यसले गर्दाखेरि साबिकको व्यवस्थालाई निरन्तरता दिने कुरा त अत्यन्तै जायज पनि हो। तथापि अहिलेको परिवर्तित सन्दर्भ र सङ्घीयताको परिवेशमा हेर्दाखेरि अलिकति वाइडर पर्सपेक्टिभमा जानुपर्ने हो कि, त्यो नगर्दाखेरि एकाधिकार हुने हो कि भन्ने जस्तो पनि प्रश्नहरू बाहिर उठेको हुनाले मैले छलफलको निमित्त मान्य सदस्यज्यूहरूको अगाडि यसलाई राखेँ।
नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठले मुलुकमा आइपर्ने विपत्तिहरूदेखि आन्दोलनहरूबाट व्यापारीहरू ठूलो मारमा परेको बताउनु भएको छ। Nepal Italy chamber of commerce and industries निक्कीको 12औं वार्षिक साधारण सभाका अवसरमा राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै श्रेष्ठले ठूलो मारमा परेका व्यवसायीहरूलाई बैंकले समान तवरले नहेरेको बताउनु भएको हो। ठूलो बिजनेस गरेकाहरूलाई मात्रै पुनः तालिकीकरण, पुनः कर्जा पाइरहेको भन्दै उहाँले साना व्यवसायीहरूको समस्या सम्बोधन गर्न सरकारले तदारुकता नदेखाएको बताउनुभयो।
कहिले के को आन्दोलन, कहिले कसको आन्दोलन, कहिले प्राकृतिक विपद विस्थापन सबै गरे पनि पिसिनेको भने म त पिसिने शब्द राख्छु, हामी व्यापारीहरू मात्रै भइरहेछौँ। मैले यहाँ अब यसको लागि तपाईँ हामी त अब म पनि सायद अध्यक्ष भए चुप लाएर बसेँ कि या अगाडि बढाउँथेँ कि या अब मैले चाहिँ के देखेँ भने अब हामी यही पिसेर जहिले पनि हामी निजी क्षेत्रकै प्रहार जहिले पनि आज गर्ने भोलि आएर फेरि केही सोच गरेर भन्छ। अस्ति भन्दाखेरि खालि ठुलो, आज हिजो नेताले भन्छ ठुलो उद्योगमा, ठुलो डिपार्टमेन्ट स्टोरहरूमा, ठुलो होटेलमा, त्यसको चेन इफेक्ट हामी कति तलसम्म परेछ, त्यसको त हाम्रो बारे कसैले बोलेको छैन। ठुलोहरूको त ब्याङ्कले पनि खै अब उपाध्यक्ष ब्याङ्कको आउनै भएन, ब्याङ्कले पनि सबैलाई रिसेड्युल गर्दैछ, तर सानाहरूदेखि सबैलाई कसले गरिदिने त, कसले भनिदिने। र साथै यो जुन हामी जहाँ पनि हामी उद्योगी व्यापारी मात्रै पिसिने र जहाँ पनि हामी मात्रै बन्द गरे पनि हामी नै, राजनीतिक हडताल पनि हामीले, अस्ति जेनजीको पनि आखिर ठुलो भन्यो सानोदेखि सबै हामी नै, जस्तो विपद केही हाम्रो भए पनि हामी नै, त्यसको लागि चाहिँ नि हामी सबै एकजुट भएर अब यस्तो हुँदाखेरि हामी व्यापारीहरूलाई कसरी जाने त, हामी कसरी यसबाट मुक्त हुने र यसको निकोल कसरी गर्ने, हामी कसरी एकजुट भनेर अब यहाँ दुईवटा सङ्घका अध्यक्ष देखेँ, अरू पनि धेरै छन्, सबै मिलेर किन हामीमा पनि अलिकति यो विषय भनेको त सबैको एउटै भएकोले फेरि एफएनसिआईले म ठुलो, सिएनआईले म ठुलो, चेम्बरले म सम्झा पुरानो 75 वर्ष भन्नुभन्दा पनि सबै मिलेर एउटा निकोल हामीले चाहिँ नि यो समाधान खोजेर बसेर म सबैलाई अनुरोध गर्छु।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा गर्नुभएको छ। ट्रम्पले आफ्नै सामाजिक सञ्जाल ट्रुथ सोशलमा एउटा फोटो पोस्ट गर्दै आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा गर्नुभएको हो। उहाँले सेयर गरेको तस्बिरमा भेनेजुएलाको कार्यवाहक राष्ट्रपति लेखिएको छ। अमेरिकाले जनवरी 3 मा भेनेजुएला विरुद्ध कारबाही गर्दै देशका राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई नियन्त्रणमा लिएर अमेरिका पुर्याएको थियो। अहिले मदुरो विरुद्ध हतियार र लागु औषध तस्करीको आरोपमा अमेरिकामा मुद्दा चलाइँदैछ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।